नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आज म विक्रम सम्वत 2076 साल असार 1 गतेदेखि 7 गतेसम्म अथवा सन् 2019 जुन 16 देखि 22 सम्मको साप्ताहिक राशिफल लिएर हजुर समक्ष उपस्थित भएको छु र यो साता पर्व तथा दिनहरूबारे जानकारी लिएर यो साता असार 1 गते आषाढ सङ्क्रान्ति, यसलाई मिथुन सङ्क्रान्ति पनि भनिन्छ। यो दिन पूर्णिमाको व्रत रहेको छ। शुभ विवाह मुहुर्त, त्यसै गरी शिववास, रुद्री पूजा र अग्निवास होमादि कार्य जुरेको दिन छ। असार 2 गते मनवादी गैडु पूजा, पनौतीमा स्नान, भैरव भद्रकाली रथयात्रा रहेको छ। असार 3 गते शिववास, रुद्री पूजा र अग्निवास होमादि कार्य जुरेको दिन छ। असार 4 गते कुनै पनि महत्त्वपूर्ण दिन वा पर्व परेको छैन। असार 5 गते विश्व शरणार्थी दिवस रहेको छ। अग्निवास र होमादि कार्य जुरेको दिन छ। असार 6 गते विश्व योग दिवस, सङ्गीत दिवस, कर्कटमा सूर्य दृश्य, सबैभन्दा लामो दिन र शिववास रुद्री पूजा जुरेको दिन छ। असार 7 गते भूमिराज, अग्निवास होमादि कार्य र शिववास रुद्री पूजा जुरेको दिन छ। यो साता ग्रह गोचरको अवस्था। यो साता चन्द्रमाले असार 1 गतेदेखि 2 गते बिहान 11:06 सम्म वृश्चिक राशिमा, त्यसपछि 4 गतेसम्म धनु राशिमा, 5 र 6 गते मकर राशिमा र 7 गते कुम्भ राशिमा गोचर गर्नेछन्। यसका साथै अन्य ग्रहहरू शुक्र वृष राशिमा, राहु, बुध, मङ्गल र सूर्य मिथुन राशिमा, बृहस्पति वृश्चिक राशिमा, शनि र केतु धनु राशिमा गोचर गर्नेछन्। ग्रहहरूको यस्तो अवस्थाले प्रत्येक राशिमा के असर पर्छ भनेर विश्लेषण गरी यो साप्ताहिक राशिफल तयार गरिएको छ। र राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशिको लागि यो साता चन्द्रमा गोचर अष्टम, नवम, दशम र एकादश भावमा हुनेछ। साताको सुरुमा आइतबार सोमबार रोग र शत्रुसँग लड्नुपर्ने देखिन्छ। अप्ठ्यारा दिनहरू भए पनि तपाईँको मेहनतले सफलता दिलाउन सक्नेछ। विरोधीहरूले तपाईँको काममा बाधा पार्न सक्नेछन्। सजग एवं संयम रहनु उत्तम हुनेछ। मङ्गलबारदेखि भने दिनहरू शुभ हुनेछन्। सन्तानबाट सुख प्राप्त हुनेछ। यो साता आम्दानी बढ्नेछ। व्यापार व्यवसायबाट उचित लाभ हुनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। नोकरी गर्नेहरूका लागि पनि यो साता नयाँ विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुने अवसर जुट्नेछ। प्रेम सम्बन्ध पनि यो साता सुमधुर रहनेछ। आफ्नो प्रेमीसँग रमाइला पलहरू बिताउन सक्नुहुनेछ। विद्यार्थीको पढाइमा महत्त्वपूर्ण सुधार हुने देखिन्छ। तपाईँका लागि यो साता शुभ अङ्क 9 र शुभ रङ रातो रहनेछन्। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किनु अघि वा कुनै महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि भगवान विष्णुको पूजा आराधना गर्नु शुभ हुनेछ। वृष राशि। वृष राशिका लागि यो साता चन्द्रमा गोचर सप्तम, अष्टम, नवम र दशम भावमा हुनेछ। समग्रमा तपाईँको लागि यो साता सकारात्मक रहनेछ। छोटा एवं रमाइलो यात्राहरू हुनेछन्। व्यापार व्यवसायमा सफलता मिल्नेछ। साझेदारी कार्यबाट लाभ हुनेछ। धन आर्जन हुनेछ। स्वास्थ्य अवस्था सबल रहनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। आफ्नो जीवनसाथीसँग घनिष्ठता थप मजबुत हुनेछ। सामाजिक कार्यमा सरिक हुने, रमाइलो भेटघाट हुने, कुराकानी हुने, मिष्टान्न भोजन प्राप्ति हुने साता रहेको छ। यो साता प्रेम तथा पारिवारिक सम्बन्ध पनि सुमधुर रहनेछ। विद्यार्थीका लागि यो साता उत्तम रहेको छ। पढ्न मन लाग्ने र पढेको कुरा याद हुने समय रहनेछ। यो साता मङ्गलबार र बुधबार भने तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्। चिन्ता बढ्ने एवं विरोधीसँग जुझ्नुपर्ने देखिन्छ। यी दिनमा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात नगर्नु उत्तम हुनेछ। यो साता तपाईँका लागि शुभ अङ्क 2 र शुभ रङ हरियो र सेतो रहनेछन्। मिथुन राशि। मिथुन राशिका लागि यो साता चन्द्रमा गोचर षष्ठम, सप्तम, अष्टम र नवम भावमा हुनेछ। समग्रमा तपाईँको लागि यो साता सबल रहनेछ। तपाईँ प्रतिस्पर्धामा खरो उत्रनु हुनेछ। तपाईँले कुनै पनि कार्यमा अरूलाई जित्न सक्ने क्षमता हुनेछ। निरन्तर उत्साहका साथ कार्य सम्पन्न हुनेछ। यो साता रोग र शत्रुबाट मुक्ति मिल्नेछ। साझेदारी कार्यबाट समेत उचित मुनाफा आर्जन हुनेछ। मङ्गलबार र बुधबार भौतिक सुख सुविधाका लागि बढी समय र धन खर्च हुन सक्नेछ। सामाजिक कार्यमा सरिक भइनेछ। समाजमा तपाईँको छुट्टै पहिचान कायम हुनेछ। अध्ययन अध्यापन कार्य सफल रहनेछ। विद्यार्थीले सोचे अनुरूप नै प्रगति गर्ने योग छ। नोकरी गर्नेहरूका लागि कार्यस्थलमा सहयोगी वातावरण प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। तपाईँको हरेक पलमा जीवनसाथीको दरिलो साथ र सहयोग रहनेछ। यो साता तुलनात्मक रूपमा बिहिबार र शुक्रबार कमजोर दिन रहेका छन्। तपाईँका लागि शुभ अङ्क 6, शुभ रङ सुन्तला हुनेछ अनि यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किनु अघि अथवा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अगाडि भैरवको दर्शन गर्नु शुभ हुनेछ। कर्कट राशि। कर्कट राशिका लागि यो साता चन्द्रमा गोचर पञ्चम, षष्ठम, सप्तम र अष्टम भावमा हुनेछ। समग्रमा कर्कट राशिको लागि यो साता शुभ रहेको छ। बौद्धिक क्रियाकलापमा तपाईँको व्यस्तता बढ्नेछ। नयाँ खोज एवं सृजनामा तपाईँलाई सफलता मिल्नेछ। सन्तानबाट सुख प्राप्त हुनेछ। उनीहरूको बारेमा शुभ समाचार सुन्न पाइनेछ। छोटा एवं रमाइलो यात्राहरू हुनेछन्। व्यापार व्यवसायमा सफलता मिल्नेछ। धन आर्जन हुनेछ। स्वास्थ्य अवस्था सबल रहनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनेछ। प्रेमको बन्धन यो साता थप कसिलो बन्नेछ। साझेदारीमा कुनै नयाँ कार्यको सुरुवात हुन सक्नेछ। विद्यार्थीवर्गलाई यो साता उत्तम रहेको छ। क्षमता विकासका विभिन्न अवसरहरू आउनेछन्। तपाईँका प्रतिस्पर्धीहरू पछि पर्नेछन्। मङ्गलबार र बुधबार तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्। यी दिनमा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात नगर्नु उत्तम हुनेछ। यो साता तपाईँका लागि शुभ अङ्क 2 र शुभ रङ गुलाबी हुन्। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किनु अघि वा कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि देवीको पूजा आराधना गर्नु उत्तम हुनेछ। सिंह राशि। सिंह राशिको लागि यो साता चन्द्रमा गोचर चतुर्थ, पञ्चम, षष्ठम र सप्तम भावमा हुनेछ। चतुर्थ भावमा चन्द्रमा गोचरबाट साताको सुरुवात हुनेछ, जसबाट आइतबार र सोमबार भने पारिवारिक समस्या एवं विभिन्न झमेलाहरूको सामना गर्नुपर्ने हुनसक्छ। कुनै पनि काममा विशेष गोपनीयता अपनाउनुहोला, अन्यथा तपाईँको कमजोरीको अन्यले फाइदा उठाउन सक्नेछन्। मङ्गलबारदेखि भने दिनहरू शुभ रहनेछन्। बौद्धिक एवं सृजनात्मक कार्यमा तपाईँको सक्रियता बढ्नेछ। समाजमा इज्जत र प्रतिष्ठा बढ्नेछ। यो साता आर्थिक अवस्था मिश्रित रहने देखिन्छ। व्यापार व्यवसायमा लगानी अनुसार प्रतिफल प्राप्त गर्न सही योजनाका साथ निरन्तर परिश्रम आवश्यक छ। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। अप्ठ्यारो परिस्थितिमा साथीबाट साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइमा विभिन्न कारणवश बाधाहरू आउन सक्नेछन्। सचेत हुनु आवश्यक छ। साताको अन्त्यतिर रमाइलो यात्रा एवं भोगविलासमा बढी धन खर्च हुन सक्नेछ। यो साता तपाईँका लागि शुभ अङ्क 1 र शुभ रङ रातो हुन्। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किनु अघि वा कुनै पनि महत्त्वपूर्ण कार्यको सुरुवात गर्नु अगाडि देवीको पूजा आराधना गर्नु शुभ हुनेछ। कन्या राशि। कन्या राशिको लागि यो साता चन्द्रमा गोचर तृतीय, चतुर्थ, पञ्चम र षष्ठम भावमा हुनेछ। कन्या राशिको लागि साता मिश्रित रहनेछ। साताको सुरुमा तृतीय भावमा चन्द्रमा गोचर रहने हुनाले तपाईँ कुनै पनि कार्यमा आँट, साहस तथा पराक्रम बढ्नेछ। कार्य सफल बन्नेछ। साथीभाइसँग घनिष्ठता थप मजबुत हुनेछ। कार्यस्थलमा जिम्मेवारी थप हुनेछ। उच्च पदस्थ व्यक्तिबाट प्रशंसा र पुरस्कार प्राप्त हुने योग छ। व्यापार व्यवसायमा विभिन्न उतार चढावहरू देखिन सक्नेछन्। खर्चको मात्रा बढ्न सक्नेछ। प्रेम तथा पारिवारिक जीवन सकारात्मक रहनेछ। आफ्ना बालबच्चा एवं परिवारसँग रमाइलो यात्रामा जानु उत्तम हुनेछ। मङ्गलबार र बुधबार आफ्ना आफन्तबाट धोका हुन सक्नेछ। अनावश्यक खर्च बढ्ने र चिन्ता बढ्न सक्ने देखिन्छ। विद्यार्थीको पढाइमा उतार चढाव आउनेछ। एकाग्र भएर पढाइमा ध्यान दिनु उत्तम हुनेछ। तपाईँका लागि शुभ अङ्क 5 र शुभ रङ हरियो रहनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किनु अघि वा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अगाडि भगवान गणेशको पूजा आराधना गर्नु शुभ हुनेछ। तुला राशि। तुला राशिको लागि साता चन्द्रमा गोचर द्वितीय, तृतीय, चतुर्थ र पञ्चम भावमा हुनेछ। साताको सुरुमा मुखमा चन्द्रमाको प्रभाव रहने हुनाले तपाईँको बोलीमा प्रभावकारिता बढ्नेछ। प्रशस्त धन आर्जन हुनेछ। आर्थिक अवस्था सबल रहनेछ। व्यापार व्यवसायबाट उचित मुनाफा आर्जन हुनेछ। बौद्धिक व्यक्तिहरूसँग घनिष्ठता बढ्नेछ। सामाजिक कार्यबाट इज्जत र प्रतिष्ठा बढ्नेछ। आफ्ना दाजुभाइको साथ र सहयोग प्राप्त हुनेछ। छोटा एवं रमाइलो यात्राले गर्दा मन प्रफुल्ल रहनेछ। राजनीतिक एवं सामाजिक क्षेत्रमा पनि तपाईँको उचाइ बढ्नेछ। परिवारमा मेलमिलाप र एकता कायम रहनेछ। आफ्नो जीवनसाथीबाट उचित साथ र सहयोग प्राप्त हुनेछ। विद्यार्थीको पढाइदेखि बाहेकका गतिविधिमा बढी ध्यान जाने हुनाले पढाइ कमजोर हुन सक्नेछ। सचेत रहनुहोला। यो साता विद्यार्थीले पढाइमा बढी ध्यान दिनु आवश्यक छ। तपाईँका लागि बिहिबार र शुक्रबार तुलनात्मक रूपमा कमजोर दिन रहेका छन्। तपाईँका लागि शुभ अङ्क 6, शुभ रङ सेतो रहनेछन्। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किनु अघि वा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अगाडि लक्ष्मीको पूजा आराधना गर्नु उत्तम हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि यो साता चन्द्रमा गोचर प्रथम, द्वितीय, तृतीय र चतुर्थ भावमा हुनेछ। तपाईँका लागि यो साता सबल रहेको छ। शिरमा चन्द्रमाको प्रभाव कारण आत्मविश्वास उच्च रहनेछ। सामाजिक एवं आध्यात्मिक क्षेत्रबाट सम्मान मिल्नेछ। विपरीत लिङ्गी साथीको महत्त्वपूर्ण साथ सहयोगले चुनौतीहरू सामना गर्न सजिलो हुनेछ। यो साता व्यापार व्यवसायमा सकारात्मक अवस्था रहनेछ। नयाँ वस्त्र एवं नयाँ गरगहना जोड्ने योग देखिन्छ। साझेदारी कार्यबाट फाइदा हुनेछ। परिवारमा मेलमिलाप र शान्ति कायम रहने देखिन्छ। प्रेम सम्बन्ध पनि सुमधुर रहनेछ। आफ्नो जीवन साथीसँग सामान्य मनमुटाव हुन सक्ने देखिन्छ। विद्यार्थीको पढाइका लागि सकारात्मक समय रहनेछ। आफ्नो परिश्रम अनुसार नै सफलता मिल्नेछ।
स्वास्थ्य अवस्था सकारात्मक रहनेछ। तपाईँका लागि यो साता शुभ अङ्क 2, शुभ रङ सेतो र हरियो रहनेछ। यो साता ग्रहको शुभ प्रभावको लागि हरेक दिन कार्यमा निस्किनु अघि वा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अगाडि हनुमान चालिसा पाठ गर्नु अथवा हनुमानको आराधना गर्नु शुभ हुनेछ। धनु राशि। धनु राशिको लागि यो साता चन्द्रमा गोचर द्वादश, प्रथम, द्वितीय र तृतीय भावमा हुनेछ। साताको सुरुमा नै चन्द्रमा गोचर व्यय स्थानमा हुनाले आर्थिक अवस्था नकारात्मक रहनेछ। नसोचेको क्षेत्रमा खर्च बढ्न सक्नेछ। कुनै पनि काम सम्पन्न गर्न बढी दौडधुप गर्नुपर्नेछ। झन्झट एवं विवादहरू आइलाग्न सक्नेछन्, तर मङ्गलबारदेखि शिरमा चन्द्रमा गोचर रहने हुनाले भाग्यले साथ दिनेछ। व्यापार व्यवसायबाट पनि उचित लाभ मिल्नेछ। विशेष गरी डिजाइन, डेकोरेसन तथा गरगहना सम्बन्धी व्यापार व्यवसायबाट बढी लाभ मिल्नेछ। कार्यस्थलमा तपाईँको कार्यको प्रशंसा हुनेछ। सन्तानबाट सुख हुनेछ। त्यसै गरी धन बचत हुनेछ। विद्यार्थीको पढाइका लागि उत्तम साता रहेको छ। प्रेम तथा पारिवारिक जीवन पनि सुखद रहनेछ। तपाईँका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो हुनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किनु अघि वा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अगाडि नवदुर्गाको पूजा आराधना गर्नु शुभ हुनेछ। मकर राशि। मकर राशिको लागि यो साता चन्द्रमा गोचर एकादश, द्वादश, प्रथम र द्वितीय भावमा हुनेछ। लाभ स्थानमा चन्द्रमा गोचर कारण सापट्टि रकम उठ्नेछ। व्यापार व्यवसायबाट उचित लाभ मिल्नेछ। फर्निचर तथा डिजाइन सम्बन्धी एवं डेकोरेसनसँग सम्बन्धित कारोबारबाट उचित लाभ मिल्नेछ। साथीभाइसँग रमाइला पलहरू व्यतीत हुनेछन्। नोकरीमा सफलता मिल्नेछ। सहकर्मी साथीबाट साथ सहयोग प्राप्त हुनेछ। पारिवारिक जीवन सुखद रहनेछ। प्रेम सम्बन्ध मिश्रित रहनेछ। प्रेमीसँग कतिपय विषयमा विवाद भई शङ्का एवं अविश्वास कायम हुन सक्नेछ। आफै समझदारी कायम गर्न इमान्दार प्रयास आवश्यक छ। विद्यार्थीलाई अध्ययन कार्यमा मन जानेछ। प्रतिस्पर्धीलाई राम्रो चुनौती दिन सक्नुहुनेछ। तपाईँका लागि तुलनात्मक रूपमा मङ्गलबार र बुधबार कमजोर दिन रहेका छन्। मेहनत तपाईँको तर फल चाहिँ अर्कैले हात पार्न सकिन्छ। सचेत रहनुहोला। तपाईँका लागि शुभ अङ्क 1 र शुभ रङ निलो हुनेछन्। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किनु अघि वा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अगाडि ओम सोम सोमाय नमः मन्त्र 3 पटक जप गर्नु शुभ हुनेछ। कुम्भ राशि। कुम्भ राशिको लागि यो साता चन्द्रमा गोचर दशम, एकादश, द्वादश र प्रथम भावमा हुनेछ। कुम्भ राशिको लागि यो साता शुभ रहेको छ। कर्मस्थानमा चन्द्रमा गोचरबाट साता सुरुवात हुनेछ। यसले नोकरी तथा व्यापार व्यवसायमा सफलता दिलाउनेछ। व्यापार व्यवसायमा विस्तार हुनेछ। आम्दानीका क्षेत्रहरू बढ्दै जानेछन्। नोकरी गर्नेहरूका लागि पनि सकारात्मक समय रहनेछ। नयाँ कुरा सिक्न पाइने हुनाले आफ्नो अनुभव एवं क्षमता बढ्नेछ। आफ्ना साथीभाइबाट महत्त्वपूर्ण साथ सहयोग प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक जीवन सुखद रहनेछ। आफ्नो प्रेमीको हरेक सुख दुःखमा साथ सहयोग प्राप्त हुनेछ। विद्यार्थी पढाइ कमजोर हुन सक्नेछ। पढाइमा राम्रो ध्यान दिनु आवश्यक छ। बिहिबार र शुक्रबार भने तुलनात्मक रूपमा कमजोर दिनहरू रहेका छन्। तपाईँका लागि शुभ अङ्क 8 र शुभ रङ निलो रहनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किनु अघि वा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अगाडि भगवान विष्णुको पूजा आराधना गर्नु शुभ हुनेछ। मीन राशि। मीन राशिको लागि यो साता चन्द्रमा गोचर नवम, दशम, एकादश र द्वादश स्थानमा हुनेछ। मीन राशिको लागि साता उत्तम रहनेछ। भाग्यस्थान चन्द्रमा गोचर रहने हुनाले तपाईँको परिश्रम अनुसार नै भाग्यले साथ दिनेछ। सामाजिक एवं आध्यात्मिक कार्यमा मन जानेछ। नोकरी गर्नेहरूका लागि उपयुक्त समय रहनेछ। उच्च ओहदाका व्यक्तित्वहरूको मन जित्न सक्नुहुनेछ। कार्यस्थलमा सहकर्मी साथीबाट साथ सहयोग प्राप्त हुनेछ। आध्यात्मिक एवं सामाजिक क्षेत्रबाट सम्मान प्राप्त हुने योग छ। आर्थिक कारोबारमा सकारात्मक रहनेछ। व्यापार व्यवसाय सकारात्मक समय रहनेछ। विद्यार्थीको पढाइमा मन जानेछ। परिवारमा मेलमिलाप रहनेछ। प्रेम सम्बन्ध सुमधुर रहनेछ। तपाईँका लागि तुलनात्मक रूपमा शनिबार भने कमजोर दिन रहेको छ। यो साता तपाईँका लागि शुभ अङ्क 3 र शुभ रङ रातो रहनेछ। यो साता ग्रहको शुभ प्रभावका लागि हरेक दिन कार्यमा निस्किनु अघि वा कुनै पनि महत्त्वपूर्ण कार्य सुरुवात गर्नु अगाडि भगवान शिवको पूजा आराधना गर्नु उत्तम हुनेछ। हजुर, मैले यो साप्ताहिक राशिफल प्रस्तुत गरेँ। हजुरलाई यो प्रस्तुति कस्तो लाग्यो? पक्कै पनि मन परेमा लाइक, कमेन्ट तथा सेयर गर्न नभुल्नुहोला। हजुरको यो साता शुभ रहोस्। राशिफल सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।